हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म के देखाउँछु भनेदेखि हेर्नुस् है साथीहरू, मेरो चाहिँ फर्स्ट तलको तल सबभन्दा फर्स्ट स्टेपको कौसीदेखि तपाईहरुलाई म देखाउँदै लानेछु। साथीहरू हेर्नुस् है, यहाँ चाहिँ मेरो यस्तो प्लान्टहरू छ है, इन्डोर प्लान्टहरू हेर्नुस् है, इन्डोर प्लान्टहरू भद्रगोल छ यिनीहरू। यस्तो यिनीहरूमा चाहिँ पुरा त्यति साह्रो इजी टु केयर भएको हुनाले तपाईहरुलाई देखाएको छैन मैले हैन। यस्तो यस्तो प्लान्टहरू छ कि मेरो, हेर्नुस् है, चरी अमिलोले फेरि हेर्नुस् न यस्तो यो जेट प्लान्ट पनि अर्को प्रकारको जेट प्लान्ट के यो, हेर्नुस् है साथीहरू। अब यो पनि जेट प्लान्टै हो तर अर्कै प्रकारको, अनि यो पनि जेट प्लान्टै हो। जेट प्लान्टमा पनि धेरै प्रकारको छ। हेर्नुस् है साथीहरू, मेरो खालको जेट प्लान्ट हो यो चाहिँ है, यो पनि जेट प्लान्टै हो। जेट प्लान्टको धेरै प्रकार हुन्छ, यो नि जेट प्लान्ट नै हो, यो अर्कै प्रकारको जेट प्लान्ट। हेर्नुस् है, जेट प्लान्टमा पनि धेरै छ, यो पनि छ, यो चाहिँ अर्कै हो। अझ धेरै थियो यहाँनिर, मैले हटाइसकेँ, अब धेरै गर्नु पनि नसक्ने साथीहरू है। हेर्नुहोस् है कति थरीको छ, यसरी राखिएको छ। अनि सुरुमा यस्तो देखाइयो साथीहरूलाई, ए यस्तो यो चाहिँ क्याक्टस भेराइटीमा पर्छ। यो चाहिँ छुनै हुँदैन क्या, यो चाहिँ काउसो भिजेर यस्तो हुन्छ कि। अब यस्तो पनि केटाकेटीले जम्मा गरेपछि के गर्ने, राख्नै पर्यो। अनि मेरो घरमा यस्तो पनि छ, हेर्नुहोस् है। अनि अर्को खालको यो पनि बच्चै छ है, यहीँबाट उम्रिन्छ, यहीँ झर्छ होइन, यहीँबाट बिरुवा बन्छ। हेर्नु न, बिरुवा त कति कति ल साथीहरूलाई चाहियो भने भन्नु। यस्तो छ जेट प्लान्ट हेर्नु त। अनि मेरो यो भराङको फेदमा चाहिँ यो यस्तो खालको सिङ्गोनियम छ, हेर्नुहोस् है। मैले अर्कै थियो, मैले यो खालको चाहिँ मन परेर यो खालको रोपेको है साथीहरू। बाटोनिर त्यो अलिक लहरा जाने खालको चाहिँ अलिक नराम्रो लाग्यो कि मलाई चाहिँ, यो राम्रो लाग्यो अनि मैले यो रोपेको। यो रोपेको धेरै पनि भएको छैन, निकै फैलिसक्यो, राम्रो भएको छ। अनि यो पनि जेट प्लान्टै हो, यसको प्रकार हेर्नुहोस् त, कति थरीको जेट प्लान्ट छ मेरो घरमा। हेर्नुहोस्, यो चाहिँ पिस लिली हो, हेर्नुहोस् है, पिस लिली राम्रो भएर फैलिँदैछ। यसलाई चाहिँ बेला बेलामा चाहिँ, उयो घिउकुमारीको त्यसले चाहिँ यसरी मसाज गरिदिने हो, अनि यसलाई चिल्लाइदिने हो भने चाहिँ खुब राम्रो हुँदो रहेछ कि। अनि यो पनि सानै जेट प्लान्ट हो। मेरो चाहिँ यहाँनिर अर्को मनी प्लान्ट पनि हुर्किरहेको छ, हेर्नुहोस् है। मलाई अर्को मनी प्लान्ट पनि रोप्न मन लाग्यो। अनि यो प्लान्ट हेर्नुहोस् है, अनि यो चाहिँ जिरेनियमै हो, यो चाहिँ पिङ्क कलरमा हेर्नुहोस् है, फुल्न लागेछ, कोपिला हालेको छ, कस्तो मजाको भएको छ। यो चाहिँ भर्खर भर्खर रोपेको। यसमा पनि मेरो मनी प्लान्ट छ, मसिनो मसिनो कति छ हेर्नुहोस् है। यो चाहिँ मेरो यो पिस लिली नै हो, सानो बिरुवा बनाइराखेको यसमा। अनि जेट प्लान्टै हो त्यो तलको भेराइटी। हे, हाम्रो घरमा यस्तो मन्स्टेरा पनि छ हजुर। ए हेर्नुहोस् है, हुर्किरहेको छ, पातहरू चाहिँ मजाले बुट्टा भरेको जस्तो, यसरी लुसेको जस्तो देखिन्छ साथीहरू। हेर्नुहोस् है, यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ हाम्रो फुलबारी। अनि यो जेट प्लान्ट, यो चाहिँ रोजमेरी हेर्नु है, हाम्रो घरमा चाहिँ रोजमेरीहरू चाहिँ धेरै बिरुवाहरू बनाइराखेको छ, रोजमेरी हो। मेरो यो चाहिँ मेरो कालिन्चोई चाहिँ यसपालि हेर्नु के रोग लाग्यो यस्तो भएको छ, सबै कालिन्चोईलाई चाहिँ यस्तो रोग लाग्यो हेर्नुहोस् है। यसपालि कालिन्चोई राम्रो नहुने भयो हेर्नुहोस् त, सबै यस्तो भयो। आखिर यो कुकुर पालेर चाहिँ केही फाइदा रहन्छ, जम्मै यसमा मुती दिएर कुकुरले भसक्कै बनायो नि हाम्रो घरमा। हेर्नु त केही फाइदा छ त्यो कुकुर पालेर? केही फाइदा छैन। एउटा कुकुर देखेर चोर आउँदैन भन्ने मात्रै हो। यस्तो बनाइदिएछ हेर्नुहोस् हरि। अब यसमा चाहिँ हेर्नुहोस् ल, कुकुरले के गरेको छैन हेर्नु त, यहाँनिर खोतालेर किन खोताले होला है हो। ल हेर यस्तो, यो पनि कुकुरकै काम हो, यो कुकुरकै काम हो यो पनि। ल हेर यस्तो बनाइदिएछ जम्मै खोतालेर, राम्रै बिरुवाहरू त तल अब कहाँ राख्नु, यस्तो बनाइदिएछ त नि कुकुरले। अब यो चाहिँ भर्खर भर्खर मैले चाहिँ रिपोर्ट भन्दा पनि यहाँ मल माटोहरू थपिदिएको। अब यो चाहिँ हुर्किँदैछ है साथीहरू, ए हुर्किँदैछ, यो सेतो छ। मेरो जिरेनियमहरूलाई चाहिँ अस्ति भर्खरै मैले कोही रिपोर्ट गर्ने, कोही चाहिँ मल माटो थपिदिने, त्यस्तो गरेर यत्रो यत्रो भइरहेको छ। यो रानी कलरमा एकदम ब्युटिफुल कलर।
यो अर्को पिङ्क कलर, यस्तो कलरमा, यो अर्कै कलर हो, यो अर्कै कलर हो। अनि यो अर्कै कलर हेर्नुहोस् त कति ब्युटिफुल कलर, रेडमा पनि लाइट राइट रेड के। अनि त्यसपछि हेर्नुहोस् है साथीहरू, यिनीहरू पनि मैले पुरै उ गरिदिएको हो, गर्न चाहिँ यस्तो यस्तो छ, त्यो भएको छ हेर्नुहोस्। यसपालि उसले मुत्यानी होइन, यसलाई रोगै लागेको रहेछ। यसपालि सिङ्गोनियमहरू चाहिँ धेरै छ है, सिङ्गोनियमहरू यो जे त्यही भेराइटीको हो भन्नाले त्यहीँ भर्याङमा राखेको भेराइटीको हो। पानी धेर भयो भने नि यस्तो हुने रहेछ। यो पनि रेडमा अर्को सेतो भएको, यो एकदम ब्युटिफुल कलरमा छ। अब भर्खर भर्खर फुल फुल्न लागिरहेको छ। यो रेड हो। काम गर्न चाहिँ धेरै छ है साथीहरू। मेरो यो ठुलो गमलामा, ठुलो छ गमलामा, यहाँ मैले त्यो पानी अमला ल्याएर राखेको थिएँ होइन। यसमा चाहिँ मेरो धुपी छ, यो धुपीलाई निकालेर पानी अमला छुट्याइदिने भनेर भनेको मलाई आँटै आएको छैन कि, आँट आएको छैन साथीहरू। हेर्नुहोस् है, यो पलाइरहेछ, राम्रो त राम्रो देखाएको छ, भए तापनि यो धुपीलाई कस्तो डिस्टर्ब भएको छ कि, यो धुपीलाई डिस्टर्ब भएको छ साथीहरू। अनि मेरो यही थाई लालुपाते, यो चाहिँ थाई लालुपाते हो। थाई लालुपाते चाहिँ असाध्यै फरक्क फरक्क परेको हुन्थ्यो है। यसपालि यिनीहरूमा चाहिँ मैले उ गरेको छैन, रिपोर्टहरू पनि गरेको छैन, अनि मल माटो नि दिएको छैन कि, दिएको छैन। यो वैशाख जेठतिर मलमाटो दिएको, त्यतिखेरकोले मात्रै यसलाई नपुग्नु पर्ने, त्यही भएर यो अलि हेल्दी भएको छैन है साथीहरू। म एक दिन फुर्सदमा यसलाई रिपोर्ट गर्नेछु साथीहरूलाई, म भिडियो देखाउने नै छु साथीहरू। अनि मेरो तिनवटा हिबिकस छ के, तिनवटा कलरमा, यो रेड भयो होइन, यो चाहिँ ओरेन्ज कलरको, यो चाहिँ पिङ्क कलरको, यो तिनवटा भेराइटीमा छ मेरो चाहिँ हिबिकस साथीहरू। तर राम्रो राम्रो थियो, अहिले यो जे होस् मेरो फुर्सद पनि छैन होइन, अनि त्यही भएर पनि हो। अनि मेरो यहाँ पनि छ यो के भन्छ तल, यो त गेटमा राख्नुपर्ने हो के अरे, अब गेट साँगुरो छ त्यही भएर त्यहाँ राखेको छैन है। मैले चाहिँ यहीँ माथि नै राखेको छु, राम्रो पनि देखिन्छ होइन। यसलाई पनि फेरि मलमाटोहरू थप्नु छ है साथीहरू। अनि मेरो घरमा चाहिँ ह्याङ्गिङमा चाहिँ यस्तो छ है, कति राम्रो बन्दो रहेछ क्या यस्तोमा नि ह्याङ्गिङ चाहिँ। यो माटोको भाँडा हो, माटोको भाँडा ह्याङ्गिङ। अनि यो माथि चाहिँ यस्तो छ, यस्तै छ है साथीहरू। र हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तै छ, सबै यसरी सजाएको छ। झ्यालको एउटा खापा पनि खाली छैन हो हाम्रो घरमा। अनि हेर्नुहोस् साथीहरू, यो वर्षौँदेखि भयो यहाँनिर झुन्ड्याएको होइन। यो चाहिँ गेडी गेडी हुन्छ होइन, गेडी गेडी हुन्छ, यो लामो भयो भने राम्रो पनि हुन्छ क्या। यो पनि छ। यो चाहिँ फक्स स्टाइल हो के भन्दो रहेछ, यो लामो हुन्छ यो। अहिले चाहिँ यसलाई मलमाटो नि नभएको होला, गरेको छैन है साथीहरू। हेर्नुहोस् न कति काम बाँकी छ भिडियो बनाउनु भने, कति छ भिडियो बनाउनु हो भने मेरो त, तर मान्छेले भिडियो छैन भन्छ, तर बनाउने मान्छे यहाँ जागरै छैनमा। अनि हेर्नुहोस् यो उसमा चाहिँ ह्याङ्गिङमा अब यो फैलिरहेको छ। अर्को थियो यो खालको थियो होइन, ए यो थियो। अनि त्यसपछि अर्को पनि छ है साथीहरू, यो खालको, यो पनि निकालेर यसलाई पातलो बनाइदिनु छ, धेरै उ भएछ। काम गर्नु कति छ, अब यसलाई पनि जोगाउनु छ। यो सबै यो पात झरेर यस्तो यस्तो हुन्छ होइन, यसलाई पुरानो बनाउनको लागि, राम्रो बनाउनको लागि हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ यस्तो बनाएको छु। यो लसुन रोप्ने भाँडामा चाहिँ मैले यसपालि चाहिँ मसरोज रोपिदिएको थिएँ। हेर्नुहोस् त, अब यो बर्ड्सहरू त अलिअलि आएको छ, यो बर्ड्सहरू आएको छ अलिअलि। यो बर्ड्स आएर नफुल्दो रहेछ क्या, यो बेला नै होइन अहिले। यसलाई चाहिँ अब सबैले भिडियो बनाइसक्यो है, जोगाउन, अर्को साल जोगाउनको लागि भनेर। हेर्नुहोस् न यो हो नि, अब यस्तो पातहरू सबै झरेको छ, यसको फेद मात्रै हेर्नु न, हेर्नुहोस् त, पातहरू सबै झरेको छ। त्यो पात यसलाई गाह्रो नहोस् भनेर चाहिँ हामीले चाहिँ कटिङ गरेर यसलाई फेद मात्रै गरेर राखिदियो भने पनि जोगिन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ फेरि यो फुलको नाम चाहिँ के हो फेरि मलाई थाहा छैन, सानो यो रोप्नुहोस् न बहिनी भनेर यहाँ माथिको दिदीले दिनुभएको थियो होइन, तर मैले हाँगा मात्रै ल्याएको, ट्याक्कै सर्यो क्या यो, कस्तो राम्रो के घन्टी जस्तो, हेर्नु न घन्टी जस्तो कति राम्रो। हेर्नु फुलहरू त कति कति, नाम पनि मलाई त्यति आउँदैन है साथीहरू, के गर्नु। यहाँ पनि फुलहरू फुलिरहेछ, यहाँ यो बन्धनी यहाँ यस्तो भइरहेछ, यी कति कति यो फुलले पनि स्याहार सुसार पाएन। हेर्नुहोस् त, यस्तो काम धेरै छ मेरो घरमा। यसलाई मल हालिदियो भने कति राम्रो फुल्थ्यो होला। हेर्नु त, यहाँ फुल त तै पनि बिचरा फुलिराखिदिएको छ, हेर कति राम्रो। यो चाहिँ हेर्नुहोस् है, यसकै बेर्ना बनाएर मैले सखी बहिनीलाई बनाएको थिएँ, उहाँले कति राम्रो बेर्ना बनाउनु भयो होला। मेरो हालत यो छ अब। हुन त यसलाई जोगाएर राख्यो भने यहीँबाट पलाउँछ यो अर्को बिरुवा बनाइराख्नु पर्दैन, त्यहीँ जराबाट नै यसको मुन्नाहरू आउँछ। अनि हेर्नु साथीहरू, काम कति छ यो पनि। यसको हेर्नु पुरानो झाङहरू चाहिँ फालिदिनु पर्ने रहेछ। तिते बिही हेर्नु न, यो तिते बिहीलाई अब अलिअलि मल हालेर चाहिँ गरिदियो भने फेरि फुल फुलेर यहीँ फल्ने रहेछ कि। यसलाई चाहिँ अर्को बिरुवाहरू बनाइराख्न नपर्ने रहेछ तिते बिहीको। अब काम धेरै छ साथीहरू, कति काम छ। अब मैले पिटुनिया पनि ल्याइसकेँ, हेर्नुहोस् त पिटुनिया। अब यो पिटुनियालाई कहाँनिर सिफ्ट गर्नु? मेरो पिटुनियालाई यहीँनिर यो क्रिसन्थेमम गोदावरी रोपेको ठाउँमा चाहिँ यहाँ सिफ्ट गर्नुपर्ने छ है साथीहरू। हेर्नु है साथीहरू, सिफ्ट गर्ने चाहिँ यही हो। बुढोले ठ्याक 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 मिलाएर मलमाटो हालेर राखिदिएको छु मैले भन्दै हुनुहुन्थ्यो। अब बिरुवाले अब दुई चार दिन त्यहाँ बिरुवालाई दुई चार दिन राख्नै पर्यो यहाँ है। त्यसपछि हेर्नुहोस्, ए मैले चाहिँ यसलाई के गरेको भने हिजो यो अलिक ठुलो होस् भनेर चाहिँ मैले घिउ कुमारीको रस बनाएर राखेको थिएँ मैले अस्ति, त्यो रस चाहिँ मैले यहाँनिर हालिदिएको थिएँ होइन। अब के हुन्छ हेरौँ, यहाँ मलमाटो नै यसो हालेर राखिदिनु पाएदेखि, अलिक ठुलो बनाएर चाहिँ सिफ्ट गर्नु पाएदेखि राम्रो हुन्थ्यो कि है त साथीहरू। सिफ्ट गराएको नि म देखाउँछु साथीहरूलाई, काम कति छ भनेर चाहिँ साथीहरूलाई देखाउन खोजेको मैले है। मेरो काम चाहिँ हेर्नुहोस् है साथीहरू, यो पनि यिनीहरूलाई पनि अब यो मङ्सिर पुसमा चाहिँ मल दिन सकेन, यसलाई चाहिँ गोडगाड गर्न सकेन, यसलाई स्याहार सुसार गर्न सकेन भने अर्को साल फल्दैन है साथीहरू। अब यो ड्रागन फ्रुटलाई चाहिँ अब यही महिनामा चाहिँ अब यसलाई स्याहार सुसार गर्नुपर्ने छ। यसलाई माटो निकालेर है, तलबाट माटो भरेर मल भरेर यसलाई चाहिँ टनक्क बनाएर भर पोसिलो बनाएर चाहिँ गर्न सकिन्छ साथीहरू। अब यो बेला भयो, ढिला भइसक्यो है, मेरो काम धमाधम धमाधम भइरहेछ हेर्नुहोस्। अनि यो हाम्रो अम्बा चाहिँ फलिरहेछ, यो 17-18 मैले गनेको 17-18 हो कि 19-20 वटा त्यति जति छ, अझ नदेखेको कति होला, यति छ साथीहरू। अब यो पार्वती फुल पनि लास्टै भयो है, यतिको फुल त दिइरहेको छ, के मास्नु भनेर मैले नमासेको साथीहरू। अब यो हेर्नु कलर कस्तो राम्रो राम्रो के, यो रेड, यो सेतो, अनि रानी कलरको, अनि पहेँलो, हेर्नु त कति राम्रो राम्रो। अझ एउटा कलर त होइन रहेछ, एउटा निलो कलर भनेर ल्याएको सेतै रहेछ ल, यो त्यही भएर दुईवटा छ नि यो सेतोमा दुईवटा छ। यहीँनिर फेरि हेर्नु है, फेरि टमाटर फल यहाँ फल्न लागेको छ साथीहरू, यो टमाटर हेर्नुहोस् त। अनि एउटै भाँडामा चाहिँ मेरो एउटै भाँडामा चाहिँ थाई लालुपाते र स्थानीय लोकल लालुपाते हेर्नु, थाई लालुपाते र लोकल लालुपाते हेर्नुहोस् है मेरो। अनि फेरि हेर्नुहोस् है, यो मेरो चाहिँ करभिर फुलले चाहिँ रौनक मचाएको थियो अस्ति र हेर्नुहोस् है बिचराहरू स्याहार सुसार नपाएर, स्याहार सुसार गर्ने मान्छे नभएपछि यस्तो हुँदो रहेछ कि हेर्नु न, कतितिर भ्याउनु कतितिर भ्याउनु। अब हेर्नुहोस् है साथीहरू, यसलाई पनि गोडमेल गरेर चाहिँ उकिरा लाउने बेला भयो। आमामामा, उकिरा त लाउने हेर्नुहोस् त, चराले के साह्रो खाएको, आमामामामा हेर्नु पातहरू त नाङ्गै पो बनाउनु लागेको त। ल हेर्नुहोस् तल तल त नाङ्गै, ल हेर, ओहो तल तल त केही छैन त, पातहरू त थोत्रा बनाएछ थोत्रा। आमामामा, यसमा चाहिँ उकिरा लाउनु छ। यो भित्रभित्र ल हेर सबै खाइसकेछ ल। ओहो, अब साथीहरूलाई म चाहिँ देखाइदिनु पर्यो यहाँनिर कति फलेको होला है, फल्न त सुरु गर्यो होला है। काठमाडौँमा चाहिँ एकदम छिटो फल्ने के, छिटो फल्छ, तर देखाइदिनु पर्ने साथीहरूलाई। ए फल्न सुरु गरेछ भर्खरै है साथीहरू। अनि फल्न सुरु कोमलो माटो अनि मजाले फल्छ फल्न त, तर भगेरा र परेवाले केही राखेको छैन पातहरू, यस्तो छ। अनि यसलाई पनि मैले चाहिँ हेर्नुहोस् त कति राम्रो भएको अहिले त, खन खान गरेर यी यस्तो सुकेको थियो, यसलाई जम्मै निकालिदिएर अनि मल माटो थपिदिएको थिएँ, यस्तरी टुसा पलाएको छ हेर्नुहोस् न। यसको आज अचार खानु पर्ला जस्तो छ है साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो भएको, यस्तो हुन्छ कि स्याहार सुसार पानी चाहिँ हाले हाले गर्नुपर्छ यसलाई, पानी मजाले मस्ती हाल्नुपर्छ, मस्ती मस्ती। यो जरा कुहिएला के कुहिएला भन्नु पर्दैन, यसलाई मस्ती हाल्नुपर्छ जरामा। यताबाट पनि पलाइरहेछ यस्तो। मेरो घरको स्थिति। अब प्याज चाहिँ यस्तो हुन्छ कि साथीहरू, यो खायो खायो तिन चारचोटि त खायो, तर लास्टमा यस्तो हुन्छ। अब यसलाई फाल्नै पर्ने हुन्छ क्या। अनि त्यही भएर यहाँनिर भेन्टा नि फलेको, तर हेर्नुहोस् त कति झाँझर किरा लागेर यस्तरी पातहरू त थोत्रा बनाएको छ नि, हेर्नुहोस् त। आमामामा, ल हेर पातहरू त थोत्रै बनाएको रहेछ ल आलुको त। अनि यहाँ कस्तो क्युटी क्युटी फुल फुलेको, हे भगवान् कति राम्रो के, बिचमा मिरिक मिरिक पहेँलो अनि छेउमा सेतो, कति राम्रो। अनि यहाँ पनि हेर्नुहोस् त, ओहो यस्तो फुल फुलेपछि अनि फुल लाउन रहर लाग्दैन त, आहा कति राम्रो। ए मेरो घारी, कौसीमा घारी छ, घारी कौसीमा घारी छ, फुलहरूको घारी। ए हेर्नुहोस् त यो बगनबेलीको चाहिँ, बगनबेलीले फुल फुल्न लागेको छ है, हेर्नुहोस् है मसिनो। ल हेर्नुहोस् त, ए यस्तो राम्रो गरेर फुल फुल्न लाग्यो। अब रोजमेरी हेर्नु है साथीहरू, तपाईँलाई चाहिन्छ भने यहाँ छ। मैले भियान सिसलाई पनि दिएर पठाएको, मैले आफैले बनाएको बेर्ना हो यो। अब मेरो चाहिँ अब काउलीको हार्भेस्टिङ गर्नुपर्ने छ साथीहरू। हिजो अस्तिको दिन चाहिँ मैले यो काउलीलाई चाहिँ मल माटो थपेको छु है, मल दिएर माटो थपेको छ, राम्रो भइरहेछ। अनि यो लसुनलाई पनि मैले चाहिँ खरानी दिएको छु है साथीहरू। र यसपालि लसुन चाहिँ राम्रै होला जस्तो छ, तर पहिलो लटमा रोपेको लसुन चाहिँ राम्रो भएको छ। दोस्रो लटको पनि फैलिँदैछ, जे होस् फैलिँदैछ, तर मल माटोहरू फेरि गोडिदिनुपर्छ यसलाई। मेरो कौसीमा काम हजारौँ हुन्छ हेर्नुहोस् साथीहरू। यसलाई चाहिँ मैले राखिनँ कि काटिदिएँ, किनभने सागलाई के भन्छ, छेवर भन्छ कि के भन्छ हौ, सागलाई छेवर लाग्छ है के भनेर मेरो कुरा नि, मेरो कुरा।
साथीहरू, यसलाई किन राख्नु होइन, तल चाहिँ अब यो लसुनले पुरस्कार पाउला जस्तो छ यसपालि। ल अझै मलहरू हालिदिनुपर्छ, पानी हालिदिनुपर्छ। त्यो अस्ति खरानी हालेबाट पानी हालेको छैन, पानी एकचोटि लगाइदिन्छु। हेर्नु है साथीहरू, अब लोभ पनि कति लागेको क्या। अब यो काउली रोपेँ, काउली रोपेपछि अब यहीँनिर सोप छरिदिन्छु भनेर सोप छरिदिएको हेर्नुहोस् त। अब यो सोप भएको छ, अब यसलाई मल दिनुपर्ने, अब मलहरू हालिदिनु पर्ने। अब यस्तो सोप नहुर्किकन कि मल हालिदिनु, अनि त्यतिखेर हुर्किने जेलसम्म के होला त हालत। हेर्नुहोस् त साथीहरू, यी सागहरू। ल अब यहाँ खाली राख्नै नहुने के। मैले चाहिँ यहाँनिर छ्यापी रोपिदिएको साथीहरू होइन, छ्यापी रोपिदिएको, बुढोले चाहिँ खाली पो रहेछ त भनेर चाहिँ फेरि साग ल्याएर रोपिदिनु भएछ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओहो बर्बाद गर्नुभएछ नि त। अनि यो साग रोपेछ, सागमाथि कुरिलामाथि साग, सागमाथि छ्यापी, त्यस्तो पो भएको छ। तिन थरी पो लागेछ यहाँ त। यहाँ चाहिँ म आफैले रोपेको यी छ्यापी मात्रै कस्तो राम्रो भएको छ कि छ्यापी चाहिँ हेर्नुहोस् त। ओहो कति रहरै लाग्दो। अनि मैले यसमा पनि ओहो गोडी दिने बेला चाहिँ भएको रहेछ है साथीहरू। ल गोडी दिने बेला भएको रहेछ। यस्तो यो झार निकालिदियो भने चाहिँ गजब हुन्छ कि, यो झारले खाने त हो। हेर्नुहोस् त, यसमा फेरि सोपको साग पनि छ, यसमा नि सोपको साग हुर्किरहेको छ। यसमै फेरि उसको रायोको साग पनि छ कि, फेरि रायोको साग अलिक ठुलो होस् अनि सोप हुर्किन्छ, अनि त्यही गर्नु पर्ला। यसमा चाहिँ रायोको बिरुवाहरू टन्नै छ। अनि यो के भन्छ, यो चाहिँ क्याक्टस भेराइटीमा पर्छ, मसरोज है के भन्ने, मसरोजको चाहिँ यो गुलाबी पिङ्क कलरको पाएर मैले ल्याएर रोपेको। हेर्नुहोस् यहाँ अर्को रेड कलरको चाहिँ मुसाले लगेछ कि, मुसाले लग्दैछ साथीहरू। अनि साथीहरू हेर्नुहोस् है मेरो सागहरू कस्तो मजाले भइरहेको छ। आज यो साग टिप्नुपर्छ कि क्या हो, ल हेर्नु सुक्खा सुक्खा पनि भइसकेको रहेछ, साग टिप्नु पर्ला जस्तो छ। अब नाङ्गै बनाएर साग टिपिदिनु पर्यो है साथीहरू। ल तर यो देख्नलाई यस्तो भए पनि मिठो हुन्छ यस्तो खालको साग। आफ्नै कौसीमा यति साग टिप्न पाउनु भनेको ठुलो कुरा हो नि। पहिला त म त छक्क पर्थ्यो कि साथीहरू, यहाँ कौसीमा भएको देख्दाखेरि छक्क पर्थ्यो, दङ्ग हुन्थ्यो, घरिघरि आउँथेँ है, र अहिले पनि आउँछु। राम्रो मिठो खालको साग हो यो। अब यसलाई हार्भेस्टिङ गरेर चाहिँ पानी हालिदियो भने राम्रो हुन्छ। छिप्पेको छिप्पेको फुतो फुतो आउँछ यो, कामै छैन। हेर्नुहोस् कत्रो कत्रो पात, खुट्टा टेक्ने ठाउँ छैन। ओ my God, ल यसरी पो भाँचिन्छ त ल मारे। यसो अब माटो हल्का भएर होला, कस्तो पक्र पक्र आउँला जस्तो पो गर्छ त हौ, थिच्न पर्ने रहेछ क्या हो। ल आयो, यस्तो हल्का भएर रहेछ। कसले खाने फेरि यत्रो साग। हेर्नुहोस् है फेरि अब मेरो सिम साग चाहिँ यस्तो भएको छ, जर्मट भएर आएछ। हेर्नु है, आमामामा हात हाल्ने ठाउँ पो छैन त हौ। यो पनि खाने बेला पो भइसकेको रहेछ। ल हेर्नु त, सिम साग त खाने बेला भइसकेको रहेछ। हेर्नु न, त्यहीँनिर ऊ भएर रहेछ। ल हेर्नु, ल हेर्नु, खाने बेला भएको रहेछ, टिप्ने बेला भएको रहेछ। ल यस्तो यस्तो भएर यति लामो भएको छ, अनि खाने बेला भएको रहेछ नि त। ल सागहरू त यहाँ पनि टिप्ने बेला भएको छ हेर्नु त। ओहो एकैचोटि के टिप्नु है, यहाँ टन्नै भएको छ। ल हेर्नुहोस् त, यो छिप्पीको पातहरू चाहिँ कुखुरालाई हुन्छ। ए त्यो फालिदिइरहनुपर्छ यस्तो छिप्पीको पनि, यस्तो चाहिँ फालिदिनुपर्छ। ल ल ल ल हेर्नु त कति राम्रो भएको, तर मिठो खालको साग हो कि यो चाहिँ। आजको हार्भेस्टिङ चाहिँ साग मात्रै भयो है। अब हेर्नुहोस् है, यहाँनिर भेन्टा फलेको छ, यसमा चाहिँ किरा लागेर रहेछ। एक दुई झाङ चाहिँ छोडिदिएको कि, यसलाई वर्ष दिनभरि पर्खेर बस्नुभन्दा झाङ मास्दिएकै राम्रो हुँदो रहेछ। यहीँ फालिदिएँ ल मैले। यो पनि ठुलो हुँदैछ, अब छिट्टै खाने बेला हुन्छ यो पनि। आज मेरो ल हेर्नुहोस् है यहाँ कति राम्रो, अलिक अग्लो भयो कि यो लालुपाते।
अब यो हेर्नुहोस् न कति थोत्रो बनाएको छ कि, चराचुरुङ्गीलाई कति खानुपर्ने है। एक त मान्छेहरू भनेको चाहिँ तिनीहरूको लागि भगवानै हो रहेछ क्या है। यिनीहरूलाई बोट बिरुवाहरू बनाइराखिदिएपछि आएर खान्छन् है, यस्तो गर्छन्, खेल्छन् माटोमा है, रमिता के रमिता उनीहरूको लागि। अब यो मान्छेले नगरिदिने हो नि, यो भगवान्कै सृष्टि होला कि। मजाले हेर्नुहोस् न साथीहरू, काम कति हो कि। अब यो ड्रागन फ्रुटलाई मैले कहाँ सिफ्ट गराउने होला हेर्नु त। यो ड्रागन फ्रुटलाई मैले हेर्नु त अलपत्र बिचरा आमामामामा त कता जाउँ भएर हात फिजाएर बसेको छ, गुहार मागेर बसेको छ मेरो ड्रागन फ्रुटले। भगवान्, ल हेर्नुहोस् है, मेरो ड्रागन फ्रुटले हेर्नु न बिचरा कति हालत खराब भएछ। अब यहाँ यिनीहरूलाई स्ट्यान्ड दिएर मजाले फैलिन दियो भने कति फल्छ होला त है साथीहरू। ओहो, त्यतिखेर त यति खुसी हुन्छ नि, मन प्रसन्न, फुल्दा पनि प्रसन्न हुने, त्यत्तिकै फुल देख्दा रमाइलो हुने, फल देख्दा झनै भित्रैदेखिबाट रस आउने क्या यसलाई तान्नको लागि, यो ड्रागन फ्रुट खानको लागि भित्रैबाट चाहिँ रस आउने, त्यस्तो हुँदो रहेछ कि साथीहरू। हो नि। अनि मेरो अस्ति नै मैले यो कलमी गराएको है, कलमी गराएको कागती हेर्नुहोस् त, यो पनि यसलाई पानी दिनुपर्ने छ साथीहरू।
हेर्नु है साथीहरू, मैले यो चाहिँ 3-4 दिन भयो खरानी हालेको, त्यसपछि चाहिँ पानी हालेको छैन। अब पानी हाल्न जाँदैछु साथीहरू, हेर्नुहोस् है। अब चाहिँ मैले पानी हालिदिएँ। पानी हाल्न ढिलो भयो भने नि डर छ कि। ल अब यसलाई पानी हालिदिएँ मैले। यो मैले लगाउने बेलामा चाहिँ एकै ठाउँ भएन कि यो, किनकि यो चाहिँ जुन जुन खाली हुन्छ त्यसमा मात्रै मैले लसुन लगाएको थिएँ साथीहरू। यो आलु लसुनमा पनि सागमा पनि मैले चाहिँ लसुनमा पानी हालिदिन लागेको छु साथीहरू।